मकै भाँच्ने मात्रै हो। साइली यो चाहिँ हाम्रो बिहारबारी। बजै यता हेर्नु न।
ल।
अनि हाम्रो बाजे चाहिँ यहाँ बस्नु भएको छ, टक्क शीतल। हाम्रो बाजेले चाहिँ दही लिएर आउनु भएको छ है। ए खुराकी खान लाग्नु भयो। हाम्रो बजै कति राम्रो देखिनु भएको हो कि। बजै बाई गरिदिनु न।
Bye bye. Bye bye.
Hello everyone, good morning and welcome back to my YouTube channel and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु है। And thank you so much for supporting. आज चाहिँ तपाईँहरूकोतिर मौसमको हाल खबर के कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै राम्रो छ है, निलो आकाश अनि घाम लागिसकेको छ। अहिले चाहिँ हल्का बादलले ढाकेको छ। मौसम एकदमै शीतल छ र तपाईँहरूकोतिर के कस्तो छ मौसम प्लिज कमेन्ट गर्नुहोला। आज चाहिँ शनिबार है, आज चाहिँ डे अफ हो नि त, अनि सो सबैजनाको छुट्टी छ होला, मेरो पनि आज छुट्टी छ। सो म छुट्टी भएको कारणले चाहिँ भर्खर उठिरहेको छु है। अनि छुट्टी हुँदा चाहिँ को को अबेरसम्म सुत्नुहुन्छ? म चाहिँ अबेरभन्दा नि 7 बजीसम्म चाहिँ सुत्छु म, किनकि हतार हुँदैन नि त काम गर्नलाई, आनन्दले काम गर्न पाइन्छ, स्कुल जाने हतार हुँदैन। सो म चाहिँ अब भर्खर उठेर काम गर्न जाँदैछु। मेरो चाहिँ सरसफाइको काम सकिसकेको छ र अब भने मेरो खाना बनाउने काम चाहिँ पेन्डिङमा छ। सो त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो घर देखाउन चाहँदैछु है। सो प्लिज किप वाच। अनि यो चाहिँ हाम्रो घर हो है। अनि मसँग चाहिँ धेरै थरीको फुलहरू त छैन, सो प्लान्ट र फुलहरू गरेर अलिअलि छ र देख्न सक्नुहुन्छ मैले सबै क्लिन गरेको छु। एन्ड प्लिज इग्नोर this बुरा है।
खत्म, bye bye, tata, good.
This is my room. मैले मेरो रुम पनि सबै मिलाइसकेको छु। And this is my room. अनि यो चाहिँ मेरो ब्याचलर लेभलको नोटबुक र कपीहरू हो है। नोट कपी, बुकहरू, सोल्युसनहरू यहाँ चाहिँ सबै छ। अनि मैले यहाँ चाहिँ प्लान्टहरू पनि राखेको छु कि मनी प्लान्ट र स्नेक प्लान्ट। एन्ड त्यो माथिको चाहिँ मेरो पूजा गर्ने ठाउँ हो है। अनि यतापट्टि यो चाहिँ म बागलुङ कालिका घुम्न जाँदा लिएर आएको फोटो फ्रेम हो भने यो साइडको चाहिँ म पशुपति जाँदाखेरि किनेर ल्याएको हो है। अनि सो मैले चाहिँ यस्तो मन्दिरहरूको ठाउँ गयो भने चाहिँ एउटा एउटा चिनो बोकेर आउँछु कि है, म घुम्न गएको हो भन्ने थाहा हुन्छ नि त। पछि मलाई नेपाल मगर सङ्घद्वारा आयोजित वक्तृत्व कलामा पाएको प्रमाणपत्र हो। अनि यो चाहिँ मैले अहिले पढाइरहेको स्कुल आधारभूत विद्यालय कोइलाबाट जुन वार्षिक उत्सवको अवसरमा मलाई गरिएको सम्मानपत्र थियो भने यो चाहिँ हिरापुर सिमरी गुरुङ समाजद्वारा आयोजित 2080 सालमा चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ मैले उद्घोषण गरे बापत मलाई दिनुभएको प्रमाणपत्र थियो। And thank you so much for that. मैले तपाईँहरूलाई चाहिँ मेरो कोठा र हाम्रो घर पनि देखाइसकेको छु है। सो गाइज अब चाहिँ बर्खा सुरु भयो भने पनि हुन्छ है। अनि अब धान रोप्नको लागि, बिउ छर्नको लागि चाहिँ अब हाम्रो चाहिँ आज ब्याड गरममा मकै भाँच्ने कार्यक्रम छ आज चाहिँ। अनि हाम्रो मकै भाँच्नको लागि हाम्रो ठुलमम्मी आउनु भएको छ हाम्रो बेला गर्नलाई है। त्यति धेरै त छैन, जस्ट यति यो एउटा गरा मात्रै हो। मकै चाहिँ छिप्पिसकेछ, मकै छिप्पिसक्यो, पोली खाने बेला होला भनेको पोली खाने बेला भएर पनि सबै छिप्पिसकेको रहेछ है। अनि हाम्रो मेला गर्नको लागि चाहिँ हाम्रो ठुलमम्मी मकै भाँच्न आउनु भएको छ। अनि अब ठुलमम्मीले नि, ठुलमम्मी तपाईँले पनि प्याड खन्ने हो? मकै भाँच्ने मात्रै हो? साइली साइली
के बोले भाइ? अब के बोले? के बोले?
यो मकै भाँचेर भ्याइसकेपछि चाहिँ हाम्रो यहाँनिर खनजोत कार्यक्रम हुन्छ।
अनि ठुलमम्मी चाहिँ मकै भाँच्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि अब अलि दिनमा चाहिँ हामीले यहाँ बिउ छर्छौँ है।
अनि म चाहिँ ठुलमम्मीको आडामा बसेर भ्लग बनाउँदै थिएँ है।
यो चाहिँ हाम्रो बिउ छर्ने ठाउँ हो।
अनि ठुलमम्मी र म गफ गर्दै म चाहिँ भ्लग बनाउँदै ठुलमम्मी मकै भाँच्दै हुनुहुन्थ्यो।
सो गाइज तपाईँहरूले ब्याड बनाउनु भयो कि नै, बिउ छर्नु भयो कि नै?
अनि यो एउटा ब्याडगराबाट चाहिँ लगभग 5-6 डोको मकै चाहिँ आयो है।
हामीले चाहिँ अब सुरुवात गर्दैछौँ। अब लगभग 15-16 गतेतिर चाहिँ हामीले बिउ राखिसक्छौँ।
अनि मकै चाहिँ हरियो थियो, हरियो भन्नाले त्यस्तो दुध्यालो चाहिँ थिएन, लगभग भित्रको दाना चाहिँ छिप्पिन लागिसकेको थियो, छिप्पिसकेको थियो भन्दा पनि छिप्पिन लागेको थियो।
त्यो चाहिँ हाम्रो बियाडबारी, यसमा चाहिँ हामीले बिउ राख्छौँ।
सो अब हामीले चाहिँ यो मकैलाई चाहिँ भाँचेर लगभग 3-4 दिनसम्म गुम्साएर गुम्साउँछौँ। यसलाई गुम्साइसकेपछि भित्रको दानामा चाहिँ च्याख्ला पसिसक्छ नि त। अनि त्यो च्याख्ला पसिसकेपछि त त्यसलाई हामीले ढेँडो खाने पिठो बनाएर ढेँडो खान पनि सकिन्छ, अनि च्याख्ला बनाएर भात खान पनि सकिन्छ नि त। सो अनि हामीले यसलाई चाहिँ 3-4 दिनसम्म गुम्साउँछौँ, त्यसपछि नङ्ग्याएर अनि घाममा सुकाउँछौँ घोगा नै मकैको। अनि त्यसपछि छोडाएर सुकाएर अनि ढेँडो खान मन लाग्यो ढेँडो खान्छौँ, होइन भने भुटी खान्छौँ।
अनि हाम्रो ठुलो मम्मी चाहिँ मकै भाँच्ने काम सकेर अहिले रेस्टमा हुनुहुन्छ है, एकछिन मोबाइल हेर्दै हुनुहुन्छ। अहिले भुरादेखि बुढासम्म टिकटक भने जस्तै हाम्रो ठुलो मम्मी पनि टिकटक हेर्दै हुनुहुन्छ है। अनि हाम्रो बजै यता हुनुहुन्छ, बजै यता हेर्नु न
ल ल।
है, लट्ठी टेक्दै हिँड्नुहुन्छ। हाम्रो बजै धेरै बुढी भइसक्नु भयो कि। हाम्रो बजै 82 वर्ष पुग्नु भयो है, तैपनि अझ यत्तिको ठम ठम हिँड्नुहुन्छ कि। हामी चाहिँ हाम्रो बजैको उमेरसम्म चाहिँ बाँचिन्न होला, 82 वर्षसम्म त्यो अलिक इम्पोसिबल छ है। आउनु बजै, यहाँ बस्नु। अब भने चाहिँ म जाँदैछु भान्सातिर। अब मेरो खाना बनाउने काम स्टार्ट हुन्छ, किनकि 9 बजिसक्यो। अब चाहिँ म भान्सामा जानै पर्ने हुन्छ। हाम्रो बजैको लुक्स चाहिँ एकदम खतरा छ कि। ल, सो प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। मैले चाहिँ खाना पनि बनाइसकेँ है। आजको खानामा चाहिँ हाम्रो बनेको छ भात है, भात। अनि त्यसपछि अब भात त सबैको घरमा बन्छ है। मेन प्रब्लम भनेको के तरकारी पकायो भन्ने। अनि मैले तरकारी चाहिँ पकाएको छु खसीको, ओ sorry guys, sorry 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 sorry, हाड नभएको जिब्रो जता पनि चिप्लिने कि है। फर्सीको तिउन।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
गाइस, फर्सीको तिउन चाहिँ पाकेको छ है तरकारी। अनि त्यसपछि भात पाकेको छ। अब हामी आफ्टर 30 मिनट चाहिँ हामी खाना खान्छौँ। अनि हाम्रो बजै यहाँ हुनुहुन्छ। हाम्रो बजैले खुराकी खान लाग्नु भयो। हाम्रो बजैको खुराकी अब एक चिलिम स्वाट हान्नुहुन्छ बजैको खुराकी। हाम्रो बजै कति राम्रो देखिनु भएको हो कि यो कपडामा त कस्तो राम्रो देखिएको छ तपाईँलाई त, उजेलो देखियो कि। अनि हाम्रो बजैले चाहिँ एउटा सर्लक्कै चुरोट खाइसक्नुहुन्न नि त, अनि सानसानो टुक्रा बनाउनुहुन्छ अनि कुल्फीमा हालेर चाहिँ खानुहुन्छ कि, किनकि अब एउटा सिँगै सल्कायो भने त त्यो सल्काइसकेको त खेर जान्छ नि त, त्यो सल्काइसकेको ठुटो चाहिँ खानुहुन्न भन्छन् है। सो त्यही भएर चाहिँ सानो सानो पिस बनाउनुहुन्छ। अनि एउटा चुरोटलाई चाहिँ बजै तपाईँले एउटा चुरोटलाई कतिचोटि, 3 चोटि कि 4 चोटि पुऱ्याउनुहुन्छ? हो, 4 टुक्रा बनाएर 4 चोटि पुऱ्याउनुहुन्छ। यसरी कुल्फीमा हालेर खानुहुन्छ कि, तान्नुहुन्छ चुरोट चाहिँ। कुल्फीमा हाल्यो भने सजिलो हुन्छ नि त तान्नलाई, सानो भएपछि अब हात पोल्ने डर हुन्छ, त्यही भएर कुल्फीमा हालेर खाएपछि त्यस्तो समस्या हुँदैन। यसलाई नराम्रो रूपमा नलिदिनु होला है। अब बुढेसकालमा एउटा एउटा अम्मल सबैले खान्छन्, सो हाम्रो बजैले चाहिँ चुरोट मात्रै खानुहुन्छ, अरू केही नै खानुहुन्न। तर हाम्रो बजैलाई आज कस्तो राम्रो देखिन्छ कि यो लुगामा। बजै यता हेर्नु त कति राम्रो देखियो कि, कस्तो सुहायो कि यो ब्लाउजले बजैलाई। र मेरो चाहिँ सबै काम सकाएर म अहिले बजैसँग आनन्दले रेस्टमा छु है। हाम्रो बजै चाहिँ यहीँ हुनुहुन्छ। अब हाम्रो भनेको सिर्फ खाना खाने काम मात्रै बाँकी छ, खाना खाएर भाँडा माझ्ने। सो र आजलाई चाहिँ यति नै। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि मेरो भ्लगलाई चाहिँ मन पराइदिनु होला। र जति पनि मलाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु भएको छ सम्पूर्णमा फेरि पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको लागि चाहिँ यति नै। Thank you so much for watching and see you soon next vlog. Bye bye. बजै बाई गरिदिनु न।
Bye bye.